अब राजालाई राजगद्दीमा राख्नै पर्छ। यो देश तपाईँको नि हो, भोलि तपाईँलाई यहीँ बस्नुपर्छ। अनि भोलि तपाईँलाई अहिले बाहिर आइरहेछ, भोलि देश सिद्धियो भने तपाईँलाई बाहिर लगेर त राख्दैन। यहाँ सबै नेपाली सँगसँगै जाने त हजुर पनि हो। त्यही भएर पहिला देश बचाउनुहोस्, देश र जनतालाई माया गर्नुहोस्। 25 गते सामाखुसी सबैजना आउनुहोस्। अब राजालाई राजगद्दीमा राख्नै पर्छ। पहिला देश बचाउँ अनि घर बचाउँला, होइन? देश बचायो भने त घर बच्ने हो नि। घर बचाउनतिर लाग्छौँ, देश सकिन्छ अनि घर कहाँबाट बच्छ र? अहिले कोही पनि पार्टी, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी केही नभनौँ, पहिला हामी नेपाली बनाऔँ अनि त्यसपछि बनाउला के बन्ने हो। विदेशी हस्तक्षेप हुन लागिसक्यो नेपालमा, देख्नु भएको छ नि बाहिर कति देशहरूमा त्यहाँको जनताहरू कति मरे, के के भइरहेछ, हाम्रै आँखाले हेरिरहेछौँ। फेरि पनि हामीलाई हाम्रो देश हाम्रो जनताको माया छैन, हामीलाई आफ्नै माया छैन के। जसले हामीले म यो पार्टीको हो, म ऊ पार्टीको हो भन्दै हिँड्छौँ नि, त्यसलाई आफ्नै माया छैन। आफ्नो देशको माया नहुनु भनेको आफ्नो माया नहुनु हो। आज म यसको, आज म उसको भनेर हिँडेर त देश बस्दैन नि। म मेरो देश नेपाल हो, म नेपाली हो भनेर हिँड्नु पर्यो। हामी दाजुभाइ दिदीबहिनी आफू आफूमा झगडा गर्नु भएन। अनि गणतन्त्रले चाहिँ अहिले त कसरी फुटाइरहेछ भने जातीय द्वन्द्व गराइरहेछ क्या, यो जात त्यो जात भनेर। होइन नि, हामी सबै नेपाली हो। राजाको पालामा चाहिँ तपाईँको यो यस्तो ऊ उस्तो भनेर राजाले गराइदिए होइन नि। तपाईँ हामी बिचै भए भिन्नता होइन र, तपाईँ हामी आफैले गरे भिन्नता। अहिले गणतन्त्रमा छैन भने त्यति बेला बरु राजाको पालामा थिएन, अहिले त बकाइदा लेखेको छ के। कसरी लेखेको छ भने दलित कोटा छुट्याउनु। जब दलित कोटा भनेर छुट्याइयो नि, त्यो नै हो के, त कामी त दमाई त सार्की होस् भनेको त्यही सरकारले, यही सरकारले भनेको हो। त्यो चाहिँ बुझ्दैनौँ क्या हामी। उसले छुट्याइरहेछ, राजाले कहिले पनि छुट्याउनु भएन। राजाको हातको टिका लाउन जाँदा चाहिँ यो जात नआइज त्यो जात नआइज भन्यो त, यो धर्म मान्ने नआइज ऊ धर्म मान्ने नआइज त भन्नु भएन नि। त्यहाँ त मुस्लिम जो क्रिस्चियन, हामी क्रिस्चियन भन्छौँ नि, जो पहिल्यैदेखि क्रिस्चियन हुनुहुन्छ, जो भगवान्लाई मान्नुहुन्छ, उहाँहरू दसैँको टिका पनि लाउनुहुन्छ के। जो पैसामा बिकेको छ, जसले चाहिँ नेपाल सिद्ध्याउन चाहन्छ, उहाँहरूले चाहिँ भ्रम फैलाउनु भएको छ। अस्ति मैले एउटा भिडियोमा हेरेँ, पुरा त मलाई हेर्न मन लागेन, हेरिनँ, कालो टिका लाएर अरे यो दसैँ चाहिँ हाम्रो के आफ्नो मान्छे मारेर आएको दसैँ भन्नुभयो। होइन नि, उहाँलाई दसैँ कसरी मनाइयो त थाहा रहन्छ, भ्रम फैलाइदिने। दसैँ त हाम्रो विजय उत्सव होइन। राक्षसले चाहिँ देउताहरूलाई अति दुःख दिएको कारण चाहिँ दुर्गा माताले चाहिँ त्यो राक्षसलाई मारेर अनि मनाएको उत्सव होइन र दसैँ त। दसैँ भनेको त राक्षसहरूलाई सिद्ध्याएको उपलक्ष्यमा मनाएको एउटा महोत्सव जस्तै हो नि त। त्यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो नराम्रोसँग भ्रम फैलाइदिनु भएको छ कि त्यतापट्टि नजाउँ, पहिला हाम्रो इतिहास हेर्नतिर जाउँ, जे हो त्यो बुझ्नतिर जाउँ भन्न चाहन्छु। अनि उहाँहरू त्यो आज डलर बाहिरको पैसा आएर आज एक छाक खान राम्रो लुगा लाउन पाउनु भएको छ भनेर मक्ख नपर्नुहोस्। यो देश तपाईँको नि हो, भोलि तपाईँलाई यहीँ बस्नुपर्छ। अनि भोलि तपाईँलाई अहिले बाहिर आइरहेछ, भोलि देश सिद्धियो भने तपाईँलाई बाहिर लगेर त राख्दैन। यहाँ सबै नेपाली सँगसँगै जाने त हजुर पनि हो। त्यही भएर पहिला देश बचाउनुहोस्। हो गरिबी छ, बाध्य हुनुभयो हजुरहरू, जस्तो डलर लिएर आफू जिउन बाध्य हुनुभयो, ओके ठिक छ, तर त्यो हुँदा हुँदै देशमाथि नै गद्दार गर्नु त मिल्दैन नि। देश र जनतालाई माया गर्नुहोस्। 25 गते सामाखुसी सबैजना आउनुहोस्। अब राजालाई राजगद्दीमा राख्नै पर्छ, देश बचाउनै पर्छ। यति भन्दै बिदा माग्छु। हस् त, धन्यवाद।
हिजो जेनजीले एकीकरण गरेको नेपाल हो यो। पृथ्वीनारायण शाह 20 वर्ष हुँदाखेरि हातमा एउटा खुँडा र तरबार लिएर मैदानमा उत्रिएर उनको नेतृत्वमा हामी होमिएका थियौँ। हाम्रा बालबच्चाहरू, हाम्रा आमाहरू काखमा बच्चा लिएर हाम्रा सुत्केरी आमाहरूले नाला पानीको किल्लामा लडेका थिए अङ्ग्रेजसँग। त्यसरी जोगाएको मुलुक हो यो र त्यसको प्रतिशोध लिनलाई अङ्ग्रेजले आजसम्म प्रयास गरेको छ। खै हामीले बुझेको नेपालीले त्यो बेलाको जेनजीले गरेको एकीकरण नेपाल, पृथ्वीनारायण शाह जेनजी नै पुस्ता हुन्, 20 वर्ष 21 वर्षका पुस्ता हुन् र त्यो बेलाका चाहिँ जसले चाहिँ हामी जनजाति भन्छौँ, आदिवासी भन्छौँ, दलित भन्छौँ, सबै हामी एकट्ठा थियौँ। आज छिन्न भिन्न बनाएर फुटाएर हाम्रा धर्ममाथि, संस्कृतिमाथि, किराँतमाथि, बौद्धमाथि, मस्टोमाथि, हिन्दूमाथि, सबैमाथि चाहिँ तहस नहस पारेर अनि त्यसपछि हामीलाई भड्काएर तिमीहरू मिल्न हुँदैन, यसले यसलाई उ गर्यो, यसले उसलाई चाहिँ बिगार्यो भनेर हाम्रा भाषा, हाम्रा संस्था, हाम्रा टोपी, हाम्रा चाहिँ घाँगर, हाम्रा चाहिँ दौरा सुरुवाल, हाम्रा चाहिँ गुन्यो चोली सम्पूर्ण चिजलाई सिद्ध्याएर हाम्रा गुरुङका भेष, हाम्रा तामाङका भेष, हाम्रा किराँतका भेष, वेशभूषा सम्पूर्ण विखण्डन पारेर र हाम्रा भाषाहरूलाई खतम पारेर र अङ्ग्रेजी भाषा राम्रो हो भनेर बुझ अङ्ग्रेजी, सिक अङ्ग्रेजी, तर आफ्नो भाषा कौशल र आफ्नो देश, आफ्नो आमालाई नबिर्स। अङ्ग्रेजी सिक्ने चक्करमा आफ्नो बाबुलाई नबिर्स, आफ्नो देश र आफ्नो माटोलाई नबिर्स। र यसरी चाहिँ हाम्रो देशलाई बर्बाद पारेका छन्। यो कुरा कसले बुझ्ने? आज देश रहने हो कि रहने होइन भन्ने स्थितिमा बिन्दुमा पुगेको छ साथीहरू। माटोलाई जसले माया गर्नुहुन्छ, यो माटो नै राख्न नचाहेको हो भने त कसको के लाग्छ र? जनतै त्यस्तो बेकुफ भयो भने त अब ठिक छ, के भन्ने? रुनु सिवाय र धिक्कार भन्नु सिवाय नेपाली जनतालाई अरू के हुन्छ? नभए भने यत्रा शहीदहरूले रगत बगाए। हिजो प्रधानमन्त्रीले 5 दिनमा यी भ्रष्टाचारीहरूलाई घिसारेर रोडमा ल्याएर जेलमा हाल्छु भनेको, आज कहाँ गयो ती शब्दहरू? पदमा पुगेपछि सबै कुराहरू सकिन्छन्, यी कुराहरू बुझ्न पर्दैन। लास विदेशबाट बाकसमा आएको छ। देशलाई माटोलाई प्रेम गर्नेहरू सडकमा रगताम्य भएर ढलेका छन्, मरेका छन्। विदेश जान नपरोस् भनेर माग उठाउँदा भ्रष्टाचार नगर न भनेर भन्दाखेरि तिनले तातो गोली खाएर आमा भनेर ढल्नु परेको अवस्था छ। र ती निर्दोष आमाहरू बच्चा के भएर कहाँ छन् भन्ने पनि थाहा नपाउने त्यति निर्दोष आमाहरू कोही इन्डियाबाट आउनु परेको छ। अर्काको देशमा काम गरिरहेको आमाको बच्चा आफ्नो देशमा ढलिराखेको छ। कसैलाई माया छ? कोही हस्पिटलमा भेट्न गएका छन्? यी साथीहरू हस्पिटलमा पर्दाखेरि कसैलाई भेट्न चासो छैन, कोही फोटो खिचाउनलाई मात्रै गएका छन्, सहयोग कसैलाई छैन। आशिका तामाङ एकजना बहिनी हुनुहुन्छ, उहाँले गरेको देख्दाखेरि आँसु आउँछ हृदयबाट। हामीले सकेको हामीले गरेका छौँ, त्यो चिज गर्नु पर्दैन, देशको जोगाउनु पर्दैन। यसको लागि पनि राजालाई राजा हुनलाई होइन, बिल्कुल बुझ्नुहोस्। आज भर्खरै, हिजो भर्खरै के भयो? दूतावास, इन्डियन दूतावासको राजदूतले राजालाई भेट्छु भन्दाखेरि मान्नु भएन उहाँले, म कुनै वैदेशिक हस्तक्षेपलाई स्वीकार गर्दिनँ भन्नुभयो। उति बेलै भुटानको जस्तो राजा बन भनेर भन्दाखेरि आफ्टर डेथ my body भनेर भन्नुभएको थियो, मेरो लासमाथि हुनसक्छ त्यो कुरा भनेर भन्नुभएको थियो। त्यति बेला भनेको भए भुटानको जस्तो राजा त्यति बेलै बन्न पाउने अवसर थियो। उहाँले आफ्नो स्वाभिमान र जनताले जोगाएको राष्ट्रलाई आफ्नो स्वाभिमानबाट मुक्त गर्न चाहनु भएन, त्यही कारणले उहाँले बरु आफ्नो सर्वस्व त्यागी दिनुभयो। र आज पनि सेनाले सङ्ग्रहालयलाई निकालेर, नारायणहिटी सङ्ग्रहालयको निकालेर सरसफाइ गरेर त्यो बोर्ड निकाल्दाखेरि र सरकार अब देश त सकिन लाग्यो, आइदिनु पर्यो भन्दाखेरि उहाँले जनताको बिना म आउँदिनँ, यिनीहरू जनताको र यी पवित्र रगतहरूमाथि टेकेर म कुनै षड्यन्त्र गर्नेवाला छैन र मलाई कुनै पद चाहिएको छैन। त्यस्तो राजा कोही पाइन्छ? त्यस्ता राजा कोही थिए? नेपालमै जन्मिए त्यस्ता राजा, राजा ज्ञानेन्द्र, गौतम बुद्ध, रामको इतिहास पढ्न पाइन्छ। यी तीनटा राजाहरू मात्रै देख्न पाइन्छ संसारमा। र गौतम बुद्ध जन्मिएको देश, जानकी भृकुटीहरू जस्ता विभूतिले सजिएको देश, विभिन्न कला कौशल हेर्नुहोस्, भक्तपुर, ललितपुर, किर्तिपुर हेर्नुहोस्, सारा जात्राहरू, सारा चिजहरूले चाहिँ हाम्रो आलोकित बनाउन सक्छ। हाम्रो गौरव कहाँ थियो? राजा महेन्द्र हुँदाखेरि सम्पूर्ण विश्व चाहिँ झुक्थ्यो उसको माथि। शिरपेचको महत्त्व बुझ्नु साथीहरू, शिरपेच भनेको चाने चुचिने कुरा होइन। राजालाई राजा हुन भन्दा पनि हाम्रो आत्मसम्मान चाहियो, हाम्रो गौरव चाहियो। नेपाली पासपोर्ट देखेपछि अर्कै लाइनमा बस्नुपर्छ विदेश जाँदाखेरि। हामी कहाँ पुगेका छौँ? हामी अनागरिक भएर आज कुनै पार्टीमा हामी रहेनौँ भने हामी नेपाली नागरिक जस्तो हुँदैनौँ, तुच्छ प्राणी आफ्नै देशमा अनागरिक भएर बस्नुपर्छ।
देशको लागि भनेको देशको एकदम अभिभावकत्व ग्रहण गर्नको लागि, देशको प्रमुख भूमिकामा रहनको लागि सबैभन्दा ठुलो कुरो भनेको संवैधानिक राजतन्त्र नै हो। राजा रहनु नै देशको लागि चाहिँ नि देश बचाउने एउटा मूल मन्त्र नै हो। यसलाई चाहिँ नि तपाईँहरूले पनि बुझ्नु भएको छ होला, धेरै साथीहरूले यस विषयमा अध्ययन पनि गरिसक्नु भएको छ होला। तर यति भन्दै गर्दाखेरि पनि यो जुन जेनजी मुभमेन्टबाट चाहिँ नि जुन सरकार बनेको छ, यसले चाहिँ नि अझै काम गर्नको लागि अल्याङ टल्याङ गरेको हामीले महसुस गरिरहेको छौँ। हाम्रा साथीभाइहरू, हाम्रो घाइते साथीहरू आज यहाँ पनि उपस्थित पनि हुनुभएको छ। केही साथीहरू निवेदन लिएर अख्तियार लगायतका ठाउँहरूमा जानु पनि भएको छ।
हामीले जे चाहेका थियौँ ती कुराहरू भइरहेको छैन। यस सँगसँगै नारायणहिटी क्षेत्रलाई पनि उहाँहरूले चाहिँ निषेधित क्षेत्र घोषणा गर्नुभएको छ। यसलाई तुरुन्त फुकुवा गरियोस्। हाम्रो देशमा राजा चाहिन्छ, राजा नै सबैभन्दा यसको चाहिँ नि प्रमुख रहनुपर्छ। र यस साथै 25 गते हुन लागिरहेको चाहिँ नि हाम्रो अभियानमा चाहिँ तपाईँहरू सरिक भइदिनु होला। त्यो अभियान चाहिँ नि हामीले राजालाई पुनर्स्थापना गर्नको लागि चाहिँ नि हामीले ठुलो भूमिका खेल्दैछौँ, त्यसमा पनि तपाईँहरू सरिक भइदिनु होला भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन परिस्थिति हिजो जेनजी आन्दोलन भयो, त्यत्रा मान्छेको रगत बग्यो, अहिलेसम्म त्यो रगतले न्याय पाउन सकेको छैन। अहिले यो देशमा भ्रष्टाचारीहरूको विरुद्ध आन्दोलन भयो, भ्रष्टाचारीहरू सलबलाइरहेका छन्। अहिले यो देशमा हिजोको दिनमा 62-63को आन्दोलन भयो, त्योभन्दा अगाडि 47 सालमा प्रजातन्त्रको लागि आन्दोलन भयो र अहिले जेनजीको आन्दोलन भयो। यो आन्दोलनमा नेपालीले के प्राप्त गर्यो त? हिजोको दिनदेखि जनताद्वारा जनताको लागि अब यो देशमा जनताले शासन गर्छौँ, अब जनता मालिक हुन्छन् भनेर आएको नेताहरूको हालत हेर्नुहोस् त। आफै नेता बनेर आफै भ्रष्टाचार गरेर जनतालाई चाहिँ नि दास बनाएर हिँडेको भएर यो अहिलेको अवस्था आएको हो। त्यही भएर म जेनजी पुस्ताका साथीहरू मैले यहाँ अहिले भाइ पनि देखिरहेको छु। अब हामी चुप बस्नुहुन्न, हामीले राज संस्थाको लागि आवाज उठाउनुपर्छ। जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन नेपाल र नेपालीले न्याय पाउनेवाला छैन। हिजो राजाको स्विस ब्याङ्कमा पैसा छ भनेको होइन, राजा प्रतिगामी यही राज संस्था यही सनातन हिन्दू राज्यले गर्दा नेपाल अगाडि बढेन भनेको होइन। हेर्नुहोस् त, स्विस ब्याङ्कमा यिनीहरूको कति पैसा रहेछ, यिनीहरूको घर घरमा कति पैसा रहेछ, त्यो त यहाँहरूको मिडिया मार्फत आइरहेको छ। म यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने अहिले देशको अवस्था गम्भीर छ। यदि हामीले यो बेलामा अब देशको लागि बोल्न सकेनौँ, देशमा राज संस्था चाहिन्छ भन्न सकेनौँ भने हाम्रो देशको हालत के हुन्छ? अफगानिस्तान हुन्छ, इराक हुन्छ, भुटान हुन्छ, बङ्गलादेश हुन्छ, के हुन्छ? अब नेपाली जनताले निर्णय गर्ने बेला छ। जनता सार्वभौम हुन्, जनता नै शक्तिशाली हुन्। जसरी हिजो राणा शासन फाल्दाखेरि राजा र जनता एक भएका थिए, अब त्यसै गरी राजा र जनता एक भएर यो नेपालको भ्रष्टाचारीहरूलाई पाखा लगाउनु पर्छ। जसरी दलीय सिन्डिकेट छ त्यसलाई तोड्नुपर्छ र जनतालाई वास्तविक मालिक बनाउनु पर्छ। म साई युवा शक्तिका यी होनार युवाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले विगत 15-16 वर्षदेखि पटक पटक देशकोमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर लागिरहनु भएको छ होइन। यो पत्रकार साथी मार्फत पनि सही सन्देश जानु पर्यो। अहिले हाम्रो देशको स्थिति विकराल छ, अहिले हाम्रो देशमा न्याय मरेको छ। सर्वप्रथम त त्यो नरसंहार गर्ने मान्छेहरूलाई समात्न पर्यो, पक्रिन पर्यो र कटघरामा ल्याउनु पर्यो। हिजो अहिलेका प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भ्रष्टाचारी लगायत सम्पूर्णलाई हामी कटघरामा ल्याउँछौँ, तर कहिले ल्याउने? यी जेनजीहरूले कहिले न्याय पाउने र उहाँको रगत अब खेर जान दिनुहुन्न। अब कति नेपालीले रगत बगाउने र कहिले चाहिँ नि अब नेपाल समृद्ध हुने, नेपाल अगाडि बढ्ने? र यो कुराहरूमा चाहिँ नि राम्रो सन्देश जाओस् र पत्रकार साथीहरूले पनि यो कुरामा आवाज उठाउनुहोस् भन्दै म बिदा हुन्छु। र फेरि पर्सि 25 गते चाहिँ नि हामी सामाकोशी चोकमा जम्मा भएर राज संस्थाको लागि आवाज बुलन्द गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री खै? यो संसदले यदि त्यो कार्य दिन्न भने यी प्रधानमन्त्री यो सुशीला कार्कीलाई पनि यो संविधानले कहाँबाट दियो प्रधानमन्त्री पद? दिएको छैन नि। यदि उनले सुशीला कार्कीजीले भन्नुभएको छ कि भ्रष्टाचार रोक्न चाह्यो भने 5 दिनमा रोकिन्छ भनेर, तर खै भ्रष्टाचार रोकेको? म सुशीला आमालाई भन्न चाहन्छु कि यो भ्रष्टाचार रोक्नको लागि जुन जुन कर्मचारीले जुन जुन पनिले भ्रष्टाचार गरेको छ नि, हो तिनलाई कुनै पनि युवाले कुनै कसैले पनि देख्यो भने तिनी देखेको मान्छेलाई हामीले सरकारले पुरस्कार दियो भने यी भ्रष्टाचारीहरू हरेक कर्मचारीहरू नाङ्गा हुनेछन्, भ्रष्टाचार रोकिनेछ। तर कहाँ गयो? हाम्रो सुशीला कार्कीजीले 5 दिनमा यदि सरकारले चाह्यो भने 5 दिनमा प्रधानमन्त्री 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ भन्नुभएको थियो, तर खै कहाँ भयो? आज मेरो देश रोइरहेको छ, यत्रो आन्दोलन भयो, यत्रा युवाहरू मरिए, तर आज मेरो देशले न्याय पाएको छैन। मेरो देश आज धरधरती रोएको छ। किन थाहा छ तपाईँहरूलाई? फेरि ती भ्रष्टाचारीहरू सलबलाउन थालेका छन्, ती पुराना पार्टीहरू फेरि सलबलाउन थालेका छन्। अनि कहाँबाट हुन्छ देश विकास? फेरि तिनै आउने अनि तिनैले चाहिँ यो देश धान्ने, अनि विकास कहाँबाट हुन्छ? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री व्यवस्था गर्नको लागि हाम्री सुशीला आमालाई कसले रोकेको छ भन्नुहोस् त? कसैले रोकेको छ? अनि उहाँले कुरा गर्नुहुन्छ यो संविधानले दिएन भनेर। यो संविधानले उहाँलाई पनि प्रधानमन्त्री पद दिएको छैन।
उहाँलाई कसले अधिकार दियो कि उहाँ गएर प्रधानमन्त्री पदमा गएर देश चलाउनको लागि? दिएको छ त कसैले? हजुरहरूले भन्नुहोस् त, दिएको छैन नि। अनि त्यसपछि हाम्रो युवाहरूले यत्रो त्याग गरे, फेरि उनी तिनै पार्टीलाई ल्याउन हो? होइन नि। हाम्रो देशमा रोजगार सिर्जना गर्न पर्यो, यहीँ उद्योग कल कारखाना खोल्न पर्यो, देश विकास गर्न पर्यो, शिक्षामा आमूल परिवर्तन गर्न पर्यो। आज हाम्रा भाइ बहिनीहरूले जति पनि पढेछन् नि, एसएलसी दिन्छन्, प्लस टू गर्छन्, अनि कोरियन भाषा पढेर विदेश जान तयार हुन्छन्। त्यस्तो हो त? होइन नि। हाम्रो देशमा सिपमूलक शिक्षा चाहिँ प्रदान हुनपर्छ भन्ने मेरो धारणा छ। अनि अर्को कुरा चाहिँ हाम्रो देश विकास गर्नको लागि यी पुराना पार्टी आएर हुँदैन। हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित चाहेका हौँ, तर यो भएको छैन, यो हुनपर्छ है। अनि अर्को कुरा चाहिँ हाम्रो देशमा बाहिरी हस्तक्षेप बढी भएको छ। हाम्रो देशमा बाहिरी हस्तक्षेप बढी भइरहेको छ। यसको रोकथाम गर्नको लागि यो सरकारले कुनै कदमै चालेको छैन। जुन जोगी आए नि खरानी घस्ने भन्ने यही हो। त्यसैले म भन्न चाहन्छु हाम्री आमालाई, यदि तपाईँ प्रधानमन्त्री पदमा हुनुहुन्छ तर तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यदि गराउन सक्नुहुन्न भने तपाईँ यो सरकार छोड्नुहोस्। किन बसेको त सरकारमा? तपाईँलाई यो संविधानले तपाईँलाई अनुमति दिएकै छैन, हट्नुहोस् न तपाईँ त्यहाँबाट। अनि प्रत्यक्ष कार्यकारी निर्वाचित जुन जेनजीको माग नै प्रत्यक्ष कार्यकारी निर्वाचित थियो, तर आज यसो रोकिनु, यसो रोकिनु, म देशको नागरिक, म बोल्न पाउँछु हो कि नै? यो देशमा आज हाम्रो देश धरधरती रोएको छ, थाहा छ तपाईँहरूलाई? आज कति आमाका कोख रित्तिएको छ, तर यो सरकारले सुनेको छैन। हाम्रो देश